100 क्विन्टल भनिएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम मात्रै। ब्रेकसुबाट निकालिएको सुन हिजोभन्दा आज 73 ग्राम कम। तस्करी भएको सुन नेपाल राष्ट्र बैंकले खरिद गर्ने गर्यो घोषणा। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ, 30 लाख रुपियाँ बरामद। चिनिया व्यापारीले सामान रोकियो भनेपछि भन्सारसँग कुरा गरेको कृष्णबहादुर महराको खुलासा। कृष्णबहादुर महराले भने अनुसन्धानका लागि बोलाउनुस् भनेको छु, जुनसुकै बेला पनि जान सक्छु। संसद विघटन नगरेको भए हाम्रो आन्दोलन ध्वस्त पारिदिने थिए भन्दै केपी शर्मा ओलीको भनाई। प्रचण्ड माधव लक्षित केपी शर्मा ओलीको टिप्पणी, दक्षिणपन्थी स्वार्थीको झोले हुन्। कृष्णबहादुर महराका बाउछोरामाथि अनुसन्धान हुन्छ, सीआईबीलाई निर्देशन दिइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। देउबा र माधव कुमार नेपाल बीच झण्डै 2 घण्टा गोप्य छलफल। शाही परिवारको क्वार्ज क्रिस्टल गोर्खामै राख्न प्रधानमन्त्री प्रचण्ड सकारात्मक, सरकारको दोहोरो चरित्र। पीडितसँग कारवाही गर्ने सम्झौता उपेन्द्र यादवसँग भने केही नगर्ने प्रतिबद्धता। हामीलाई झुन्डाएर मार्ने योजना थाहा पाएपछि संसद विघटन गरिदिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। झण्डै 32 अङ्कले घटेर सेयर बजार भयो रातामै, 2 अर्ब 15 करोड रुपियाँको कारोबार। मानव अधिकार आयोगले भन्यो सप्तरी घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउनु। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा बिस्तारै अनुसन्धान सुरु हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। केशव स्थापितले नेकपा एमाले छाडी अब सक्रिय राजनीति नगर्ने, एमाले प्रजा परिषद पुनः नेकपा एमाले हुँदै निष्क्रिय केशव स्थापित। मुख्यमन्त्रीको जवाफ नआएपछि नेकपा एमाले रोक्यो कर्णाली प्रदेश सभाको बैठक। सीआईबीले बोलाएपछि राजनीति र कानुनी परामर्शमा माधव कुमार नेपाल। भारतको हिमाचलमा बाढी र पहिरोका कारण 50 जनाको मृत्यु, 752 सडक बन्द, शैक्षिक संस्था समेत बन्द गर्ने निर्देशन। सुनिल शर्माको सर्टिफिकेट छानबिन गर्न माग गर्दै अखिल क्रान्तिकारीको पवन कार्की समूहले गर्यो प्रदर्शन। सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै रवि लामिछानेले भने संसद हाइजक गरिसके र जातीय विभेद गर्नेलाई आजीवन कारावासको सजाय दिने कानुन बनाउनु पर्ने सांसद वामदेव गौतमको टिप्पणी। कागबेनीमा बाढी र पहिरोले बिटन्द, 29 घर पूर्ण रूपमा ध्वस्त, सडक अवरुद्ध हुँदा माथिल्लो मुस्ताङ चल्ने यातायात भयो बन्द। थप शक्तिशाली बन्दै प्रधानमन्त्री कार्यालय सचिवदेखि सहयोगीसम्मका 70 कर्मचारी हटाइँदै सांसदमा नेकपा एमालेको अवरोधबारे प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। फेरि विघटनतिर लान खोजिँदैछ, सफल हुन दिँदैनौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन गालेर जोग्दा 60 किलो 716 ग्राम पाइएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यका अनुसार ब्रेकसुबाट छुट्याइएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम पाइएको बताइएको छ। गाल्नु अघि यो सुन 60 किलो 789 ग्राम थियो, गाल्दाखेरि सुन 73 ग्राम घटेको बताइएको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामङ्गलबाट सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यसबेला ब्रेक सु सहितको तौल लिएको थियो। सीआईबी, राजस्व, नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिहरूको रोबरमा सुन गालेर जोखिएको हो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सीआईबीलाई लगाएको हो। सीआईबीले सङ्गठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, ब्रेक सुबाट निकालिएको सुन हिजोभन्दा आज 73 ग्राम कम भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तस्करीको सुन नेपाल राष्ट्र बैंकले खरिद गर्ने जानकारी प्राप्त भएको छ। तस्करीको 60 किलो 716 ग्राम सुन नेपाल राष्ट्र बैंकले खरिद गर्ने भएको हो। सुन गालिएपछि महाशाखाका निर्देशक थानेश्वर आचार्यले गुणस्तर परीक्षणपछि अन्तर्राष्ट्रिय मूल्यमा 5% थपेर सुन नेपाल राष्ट्र बैंकले खरिद गर्ने जानकारी दिएका छन्। नेपाल सरकारले सुन प्रक्रिया अगाडि बढाउँदछ। प्रक्रिया पुगेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा 5%ले थपेर यो सुन किन्नेछौँ उनले बताएका छन्। सुन गालिएसँगै अब गुणस्तर परीक्षण हुने उनको भनाइरहेको छ। नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखाले भन्सार कार्यालय बाहिर बरामद भएको सुन 60 किलो 716 ग्राम रहेको जानकारी प्राप्त भएको छ। यसैबीच मङ्गलबार महाशाखामा सुनलाई पूर्ण रूपमा गाल्दै जर्ती निकालेर जोग्दा 60 किलो 716 ग्राम तौल पाइएको हो। महाशाखाका निर्देशक आचार्यले सुन तस्करी काण्डमा तक्सारमा ल्याउँदा 155 किलो भएको बताएका हुन्। दर्शकबिन, यसैबीच सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। सुन तस्करी प्रकरणमा थप 3 जना नागरिक चिनियाहरू पक्राउ परेका हुन् भने मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले काठमाडौँबाट 30 लाख रुपियाँ सहित 3 जना चिनिया नागरिकहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चिनिया नागरिकहरू जोङछ्याङ, झाओ हुई र ताङ जिङ रहेको सीआईबी स्रोतले जानकारी दिएको छ। गत साउन 3 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट जाँचपास भएर बाहिरिएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले सीमा मंगलबाट बरामद गरेको थियो। सुन तस्करी प्रकरणमा अहिलेसम्म 22 जनालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। आज मात्रै 3 जना पक्राउ परेका हुन्। उनीहरूसँग 30 लाख रुपियाँ समेत जफत गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चिनिया व्यापारीले सामान रोकियो भनेपछि भन्सारसँग कुरा गरेको हुँ भन्दै माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले स्पष्टीकरण दिएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले विद्युतीय चुरोट भेपमा सुन तस्करी प्रकरणमा आरोपित चिनिया नागरिकहरूले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीहरूसँग कुराकानी गरेको उनले खुलासा गरेका छन्। मंगलबार दाङको घोराईमा पत्रकार सम्मेलन गरी उनले तर आफूलाई भन्सारमा रोकिएको सो सामान सुन भएको थाहा नभएको स्पष्टीकरण दिएका छन्। भेपमा लुकाएर सुन तस्करी प्रकरणमा आरोपित चिनिया व्यापारी लुई डोओजिङ वाङसँग माओवादी नेता महरा र उनका छोरा राहुलसँग पटक पटक संवाद भएको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिवेदनमा दिएको छ। महराले वाङसँग 10-12 वर्षदेखि चिनजान र आउजाउ गरेको भन्दै उनलाई फलफुल व्यापारीको रूपमा चिनेको समेत खुलासा पारेका छन्। उनी फलफुल व्यापारी हुन्। मसँग टेलिफोन वार्ता भएको पनि होइन। मसँग भेटेर उनले हाम्रो फलफुल उनको एकजना साथीले त्यो सुनको कुरै गरेनन्, सुनको स पनि उच्चारण गरेनन्। इलेक्ट्रोनिक चुरोट भेपको सामान आछ, भन्सारमा छुटाउन मद्दत गर्नु पर्यो भनेर महराले भनेको उनले बताएका छन्। यसैबीच उनले अगाडि भने, मैले के भने केही इलिगल सामान होला भने इलिगल होइन उनले सोधेको बताएका छन्। इलिगल हो भनेर के प्रब्लम हो, त्यसकारण मैले भन्सार साथीहरूसँग कुरा गरेर लिगल सामान हो भनेर समस्या के पर्यो, कानुनी अनुसार काम गर्नुहोला अथवा के गर्नुपर्छ, रोक्नु परे रोक्नु, छोड्नु परे छोड्नु, लिलाम गर्नुपर्ने लिलाम गर्नु, जे गर्नुपर्ने हो कानुन अनुसार यतिको गरिदिनुहोस् भनेर यति भनेको हो, कृष्णबहादुर महराले बताएका छन्। भेपमा राखेर सुन तस्करी प्रकरणको अनुसन्धानपछि सीआईबीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महरा र उनका छोरा राहुलको नाम उल्लेख गरे पनि उनलाई प्रतिवेदनको लागि प्रतिवादीका बनाइएको थिएन। प्रहरीले महरा र उनको छोराको नाम उल्लेख गर्दा पनि सरकारले उनीहरूमाथि अनुसन्धान गर्न नसकेको भन्दै आलोचना भएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले भेप इलेक्ट्रोनिक सिगरेट मार्फत सुन भित्राईको विषयमा सरकारले गर्ने सबै अनुसन्धानमा सहयोग गर्न आफू तयार रहेको भन्दै यस्तो बताएका छन्। महराले भने, अनुसन्धानका लागि बोलाउन भनेको छु, जुनसुकै बोला पनि जान तयार छु भन्दै उनले टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी उपाध्यक्ष कृष्णबहादुर महरामाथि छानबिन गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिइसकेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार सम्पादकहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले पूर्व सभामुख समेत रहेका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुलमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढ्न लागेको जानकारी दिएका हुन्। उहाँहरूमाथि पुनः अनुसन्धान हुन्छ, दोषी पाइए मुद्दा चल्छ। प्रधानमन्त्री प्रचण्डले भने कि प्रतिवेदनमा नाम हाल्नु हुँदैन थियो, नाम हालिसकेपछि उनीहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर सीआईबीलाई निर्देशन दिइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। भ्रष्टाचार विरुद्ध सरकार निर्मम ढङ्गले लागेकाले पार्टीको नेता भन्दैमा कसैलाई छुट नदिने प्रधानमन्त्री प्रचण्डले स्पष्ट पारेका छन्। पूर्व सभामुख महरा र उनका छोरा राहुलले सुन तस्करीमा अभियुक्तसँग पटक पटक संवाद गरेको पाइएको थियो। 9 किलो सुन रहेको विद्युतीय चुरोट भेप छुटाउन समेत महराले भन्सारमा फोन गरेको सार्वजनिक भइसकेको छ र उनले स्वीकारोक्ति समेत गरेका छन्। महराले भने अरू नै सामान रोकिएको भनेर चिनिया नागरिकले गुनासो गरेपछि आफूले बुझिदिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवा र माधव कुमार नेपालबीच झन्डै 2 घण्टा गोप्य भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। उनीहरूबीच झन्डै 2 घण्टा सघन छलफल भएको स्रोतले जानकारी दिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्ताहरूलाई समेत छानबिनको दायरामा ल्याउन सरकारको नाममा आदेश जारी गरेपछि अध्यक्ष माधव कुमार नेपाल देउवालाई भेट्न मंगलबार बिहान धुम्बराई पुगेका थिए। बैठकमा काङ्ग्रेसका सब उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र प्रमुख सचेतक रमेश लेखक सहभागी रहेका थिए। अध्यक्ष नेपालले सभापति देउवासँग सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका थिए। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गठबन्धनकै नेताहरूमाथि टार्गेट गरेको भन्दै उनले देउवासँग पनि असन्तुष्टि जनाएको स्रोतको भनाइरहेको छ। उनले माओवादीले एकलौटी रूपमा सरकार सञ्चालन गरिरहेको आरोप समेत लगाएको बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड पक्राउ, गृहमन्त्रीको राजीनामा मागेकै भरमा सांसद सुनिल शर्माको पक्राउ, गैर हत्याकाण्डको छानबिन गर्ने लगायत विषयमा गम्भीर रहेको उनीहरूको ठम्मै रहेको थियो। उनले गठबन्धन आमा आबद्ध दलबीच यस विषयमा गम्भीर बहस हुनुपर्ने समेत माग राखेको जानकारी प्राप्त भएको छ। सोमबार साँझ बसेको सत्तारूढ दल गठबन्धनको बैठक पनि यिनै विषयमा केन्द्रित रहेको थियो। प्रधानमन्त्री दाहालले महाधिवक्ता डाक्टर दीनानाथ मणि पोखरेललाई समेत बैठकमा बोलाएर सर्वोच्च अदालतको आदेशको विषयमा सुझाव मागेको स्रोतको भनाइरहेको छ। गठबन्धन बैठकमा जनता समाजवादी पार्टीले असन्तुष्टि जनाएका थिए। सरकारको कडा आलोचना गरेपछि प्रधानमन्त्री दाहालले गौर हत्याकाण्ड विषयका छानबिन अगाडि नबढाउने प्रतिबद्धता जनाएका थिए। दर्शकबिन, यसैबीच यता हामीलाई झुन्ड्याएर मार्ने योजना थाहा पाएपछि सांसद विघटन गरिदिए भन्दै केपी शर्मा ओलीले अति ठूलो काम गरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्ने आफूले प्रतिनिधि सभाको विघटन रोक्नको लागि प्रतिनिधि सभाको विघटन गरेको जिकिर गरेका छन् र उनले आफूले प्रतिनिधि सभा विघटन गरेको अत्यन्तै ठिक गरेको बताएका हुन्। मंगलबार नेकपा एमाले बागमती प्रदेश कमिटिको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। तत्कालीन समयमा आफूहरूलाई झुन्ड्याएर मार्ने डोरी बनाइएको भन्दै उनले आफूले संसद विघटन गरिदिएर सो डोरी छिनालिदिएको बताएका छन्। प्रतिनिधि सभाको विघटनपछि पार्टीको सदस्यबाटै निकालिएका आफूले सङ्गठन विस्तार र सुदृढ गरेर मजबुत र प्रमुख पार्टीको रूपमा पुनः स्थापित गरी प्रतिनिधि सभामा प्रवेश गरेको केपी शर्मा ओलीले बताएका छन्। प्रतिनिधि सभा विघटन त्यस बेलाको अपरिहार्य भएको उल्लेख गर्दै उनले सो कदम राजनीतिक, संवैधानिक र सांसदीय भएको समेत जिकिर गरेका छन्। केपी शर्मा ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदैसम्म नै गिरेको समेत आरोप लगाएका छन्। नेपालले 2/3 कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादी र दक्षिणपन्थी सरकार बनाउन भोट दिएको समेत उनले सुनाएका छन्। पार्टीका नेता कार्यकर्ताहरूले कहिलेकाहीँ राजनीतिक अलमलमा पर्ने गरेको भन्दै ओलीले त्यसरी अलमलमा नपर्न आग्रह गर्दै नेकपा एमालेमा आउन सबैलाई सूचित गराएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा पनि अनुसन्धान गर्ने घोषणा गरेका छन्। सम्पादकहरूसँग काठमाडौँमा गरेको छलफलमा उनले ललिता निवास जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरणमा जस्तै गरेर गिरिबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा पनि बिस्तारै छानबिन हुने बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले झापा बिर्तामोड स्थित गिरिबन्धु टी स्टेट्सको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेको थियो। टी स्टेटको जग्गा बहुमूल्य जग्गा बेच्नका लागि कानुन संशोधन गरेको आरोप लाग्दै आएको छ। केपी शर्मा ओलीलाई पनि जेल हाल्ने मनसायले प्रधानमन्त्री प्रचण्डले यो सब गर्न थालेको भन्दै कतिपयले टिप्पणी गरेका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकताको काम बनाएको उनले बताउँदै भ्रष्टाचार र सुशासनलाई प्राथमिकता दिने काममा नक्कली शरणार्थी र ललिता निवास जग्गा प्रकरणको बाटो भेटिएका र त्यसमा सरकारले काम गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउँदै गिरिबन्धु जग्गा प्रकरणमा बिस्तारै अनुसन्धान सुरु हुने घोषणा समेत गरेको जानकारी प्राप्त भएको छ।